अब म तपाईँहरूलाई यहाँ जूमा रहेको एनिमलहरू जस मलाई चाहिँ बहिनीले नै भ्लग गर्न थालिसक्यो, मैले त मेरै सिकेछ। अनि जूमा चाहिँ म देखाउँछु तपाईँहरूलाई के कस्तो छ आज, एनिमलहरू कस्तो चाहिँ रहेको छ भनेर। उता थियो के रहेछ पारी
कछुवा। कछुवा।
कृष्ण यता छु, सार चाहिँ यहाँ छ। इन्द्र देख्यौ
बाह्र।
कहाँ बाख्रा हुनु मम्मी चाहिँ खै एउटा खाएर न म पनि। Thank you यार, thank you. बाहिर रहेछ। उबी के हो यो? अबी अम्मा माछा यो के हो? हात्ती मेरो साथी। ऊ बाघ हेर्नु त बाघ। ओहो पौडीमा खेलिरहेको रहेछ बाघ त। हात्ती भागिहाल्यो। Hey guys, welcome back to my new video. आज हामी बिहान बिहानै यहाँतिर छौँ, कहाँ भने ग्राउन्डतिर छौँ। ग्राउन्ड चाहिँ के को भन्नुभयो भने हस्पिटलको ग्राउन्ड हो हजुर। अनि यहाँ मेरो एकदम फेभरेट दोस्त हुनुहुन्छ, हाई गर्नुहोस् दोस्त।
Hi, good morning.
अनि हाम्रो च्यानललाई अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब बेल आइकन थिचेर हजुरहरूले सब्सक्राइब गरिदिनु होला। के गर्नु गाइज, एकदम दुःख छ भ्लग बनाउन नि साह्रै गाह्रो छ हजुर। अनि आज एकदम निन्द्रै नपुगेर यस्तो बिजोक हाईको हाई आएर बिजोगै छ, हेर्नु सुत्नु पाउने होइन। यत्रो हस्पिटल छ पुरै, ए कहाँ कहाँ हो कहाँ कहाँ हो लको लाके हेर। काम त कहिल्यै सकिँदैन गाइज, अब काम चाहिँ डेन्जर गर्नुपर्ने छ।
काठमाडौँतिर घाम त कति बजी परेछ है?
अनि
6 नबजीको नै परेछ।
आज चाहिँ म कहाँ कहाँ जान्छु त्यो तपाईँहरूलाई नै म एक्सप्लोर गर्नेछु, देखाउँछु। अनि हेलो दाइ, हेलो भाइ, ल ओके गाइज, म चाहिँ हजुरहरूलाई मेरो यसो आजको जर्नी देखाउँछु, आजको के के सबै देखाउँछु हजुरहरूलाई। ओके बाई,
मेरो उता जानु छ भृकुटी मण्डप।
कहाँ जाने? ल यार ल। ओके गाइज, म चाहिँ अहिले गेटबाट बाहिर निस्किसकेको छु। अनि टक्क लाएर आज चाहिँ घरमा गएर के के गर्छु, अब सायद घुम्न जान्छु होला सायद। ओके गाइज, म घुम्न गयो भने तपाईँहरूलाई नि म केही देखाउँछु, केही बारेमा भन्छु। आज टक्क लाएर घाम पनि लागेछ, अनि त्यसपछि भ्लग पनि आउँछ है। मौसम राम्रो भयो भने त जे पनि आउँछ कि गाइजहरू। अनि मौसम बिग्रियो भने मात्रै हो मेरो मन अलि खुम्चिने, नत्र मन वातावरण शान्त अनि मजाको भयो भने के अरे भ्लगहरू जति पनि आउँछ कि guys।
A few moments later.
Hello गाइजहरू, अहिले चाहिँ म ठ्याक्क लाएर खाना थोरै खाएको, अहिले हुन त 8 बजे छ, त्यही पनि खानासाना खाएर हिँडिरहेको छु कलेज। थोरै होमवर्कहरू गर्नु थियो, प्र्याक्टिकल भ्यायो, एकछिन सुत्नु नि पाएको छैन हेर्नु गाइजहरू। अब निन्द्रा त जोरले लागिरहेको छैन, के गर्नु त। अब एकछिन सायद बागबजारमै गएर एकछिन रेस्ट गर्छु होला खाना खाएर। अहिले चाहिँ म कलेज गएर एक प्र्याक्टिकल भ्याउँछु, अनि त्यसपछि चाहिँ टक्क लाएर घुम्न जान्छु है त गाइजहरू। म तपाईँहरूलाई सबै देखाउँछु। ल गाइज, म अहिले कलेज आइपुगिसकेको छु। अब चाहिँ पढ्छु, अनि त्यसपछि ट्याक्क लाएर चाहिँ म बाहिर निस्किन्छु। 1 घन्टा जति 2 घन्टा जति लगभग पढ्नुपर्छ होला सायद प्र्याक्टिकल। ओके गाइज, हाम्रो त्रिचन्द्रमा यस्तो पढाइ सँगसँगै खेल पनि चलिरहेको छ गाइजहरू। हेर्नुहोस् है, हेर्नुहोस्, बलको खेलिरहेको छ यता भने यता क्रिकेटको टिम रहेको छ। अब यस्तै हो।
2,000 years later.
Hello guys, hello guys, फाइनली हामी जूमा पहुँच गइसकेका छ। आज घुम्ने आउने भनेको ठ्याक्कै आइपुगिसकेको छ हामी, मम्मी अनि
के गर्नुभयो? सानो मोबाइल है।
बाघ भाटामा आइपुगिसकेका छौँ। अब त्यहाँ बाघ छ जूमा, लगनखेलको जूमा आइपुगिसकेका छ हामी। बहिनी हाई गर कान्छी। अब हामी एकछिन यहाँ बहिनीले पानीपुरी खाने भनिहाल्यो, पानीपुरी खाने अनि त्यसपछि चाहिँ हामी माथि टिकट सिकट काटेर भित्र छिर्छौँ। हामी चाहिँ पहिला नै आएको थियौँ, मम्मी म अनि बहिनी चाहिँ फर्स्टचोटि हो कि, त्यही भएर आज घुम्नलाई बहिनीलाई ल्याएर आएको छु। अब हामी एकैछिन खाएर घुम्छौँ है त। मम्मी खानु न, लिनु एउटा, लिनु एउटा, लिनु एउटा। दाइ यो झोल चाहिँ कसरी बनाउनु भयो हजुरले?
पानी मसालामा
पानी अनि के के हाल्नुभयो पानीमा?
जीरा हुन्छ, धनियाँ हुन्छ, हरियो खुर्सानी, पुदिनाहरू हुन्छ, के के हुन्छ।
ए धनियाँ पुदिना खुर्सानी हालेर बनाउनु भएको रहेछ। एकदम मिठो छ कि छैन? मिठो छ अरे। ल यहाँ एकदम राम्ररी बनाउनु भएको रहेछ, मिठो बनाउनु भएको रहेछ पानीपुरी। खै एउटा खाएर म पनि। Thank you यार, thank you. Guys हामीले पानीपुरी खाइसक्यो, मिठो रहेछ पानीपुरी। अब हामी इन्ट्री गर्ने पालो जूमा। हाई बाघ, हामी आउँदैछौँ। उल्लुहरू छ अरे। अब यहाँ टिकट काट्ने बेला भयो जस्तो छ। आज खुल्ला खुल्लै छ रहेछ, खासै छैन मान्छे। एडल्ट 200, स्टुडेन्ट 135, चिल्ड्रेन यति, टिकटको प्रकार यति यति, वयस्कको यति। मेरो 135, मम्मीको 200, 200, 200, 400 भयो। धन्यवाद। फोटो भिडियोहरू खिच्नु पाउँछ। धन्यवाद। हो, जूमा आइपुगेका छौँ हामी। वा अलिअलि चेन्ज भएछ। ल
ओइ के
टिकट काटेर हामी इन्ट्री गरिसकेका छौँ भित्र। अब एकछिन यसो घुम्छौँ। जस यस्तो घाममा पनि शीतल रहेछ यहाँभित्र चाहिँ। यस्तो राम्रो राम्रो फुलहरू यहाँ छ रहेछ गाइज।
या धारा जाए छिटोले
जम्म। अब म तपाईँहरूलाई यहाँ जूमा रहेको एनिमलहरू जस मलाई चाहिँ बहिनीले नै भ्लग गर्न थालिसक्यो, मैले त मेरै सिकेछ। अनि जूमा चाहिँ म देखाउँछु तपाईँहरूलाई के कस्तो छ आज, एनिमलहरू कस्तो चाहिँ रहेको छ भनेर। अनि बहिनीले नै आज फर्स्ट टाइम आउँदैछ जूमा। उता थियो के रहेछ पारी,
कछुवा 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 चाहिँ होइन के मम्मी?
के हो त्यो? क्रोकोडाइल। क्रोकोडाइल हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ छ।
कछुवा क्या मम्मी?
क्रोकोडाइल यहाँ सुतिरहेछ पारी। यो खोला के अरे भन्दा पारी क्रोकोडाइल पहिला नि थियो है यहाँ, अलि राम्रो त्यस्तै रहेछ। दुईवटा रहेछ, ए तिनवटा रहेछ।
भित्र होला गदी
क्रोकोडाइल हामीले हेरिसक्यौँ, एलिगेटर अनि घडियाल पनि भन्छन् क्यारे यसलाई। अलि चेन्ज, ए यो त थियो क्यारे पहिला नि थियो। जस अहिले चाहिँ जू एकदम राम्रो देखिँदो रहेछ। यो ठुलो ठुलो बोर्डहरूमा नि फुल फुलेर राम्रो देखिने भएछ अहिले।
उज्याउले
जस ओ my God, यो चाहिँ के भन्छ चितल।
रुज्याउले छाडो छाडो
चितलहरू राम्रोसँग खर्केर बसिरहेछ। नेपाल, भारत, श्रीलङ्कामा पाउने। इन्द्र देख्यौ?
बाह्र
कहाँ बाख्रा हुनु मम्मी चाहिँ।
के को मृगै त होइन होला,
कृष्ण सार रहेछ। कृष्ण यता छु, सार चाहिँ यहाँ छ। हेरौँ यहाँभित्र के छ, यो के हो, यसको नामै थाहा छैन।
त्यो त गाई होला नि।
गाई। रतुवा मृग भित्र पालना गर्नुपर्ने नियमहरू: जनावरहरू कुनै पनि खानेकुरा दिनु हुँदैन, जनावर जिस्काउने काम गर्नु भएन, फोहोर फाल्नु भएन, धुम्रपानहरू गर्नु भएन, प्लास्टिक जन्य फोहोरहरू फाल्नु भएन भने घरपालुवा जनावरलाई ल्याउन मनाइ छ। चिडियाखाना परिसरभित्र चर्को आवाजमा कराउन नि मनाइ छ गाइजहरू। फिट कन्डक्ट अफ जू यस्तो यस्तो छ है गाइजहरू, हेर्न सक्नुहुन्छ। यतातिर कस्तो हरियो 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 के छ, हरियो हरियो दह
दह दह
दह छ, दह माथि डुङ्गा छ, डुङ्गामा मान्छे छ मजासँग। यहाँ एकदम शीतल अनुभूति भइरहेछ यहाँ चाहिँ।
हजुर
ल है गाइजहरू, शीतल ताप्नुहोस् तपाईँहरू पनि, यहाँ हावा चलिरहेछ मजासँग। यत्रो ठुलो ठुलो जरायो नि रहेछ नि, ठुलो सानो सँगै खाइरहेछ बिचरा। यी जनावरहरू नि यस्तो काइन्ड हार्टको हुँदो रहेछ क्या जनावरहरू पनि।
बच्चाहरू होला नि।
त्यो ठुलो चाहिँ पनि जरायो होइन त्यो।
ठुलो त भैँसी निलगाई होला। के छ, एकदम ठिक छ भाइ। के छ भने चाहिँ यहाँ मम्मी एकदम बढिया छौँ हामी सबैजना। जुद्ध शमशेर मुमा जोहर कुमारी देवीको शालिग। मैले राम्रोसँग पढ्न आउँदैन गाइजहरू, पढ्नुहोस् राम्रोसँग तपाईँहरू। यहाँ के छ भित्र? ओहो, यहाँ के रहेछ? जराइ जराइ छ त यहाँ त।
होइन यो ठिकै रहेछ।
लगुना लगुना गाई के जरायो,
खौले खौले
सिङ चाहिँ
कस्तो नक्कली जस्तै देखिरहेछ है।
लगाइरहेको रहेछ।
यहाँ हेर्न
उबी के हो यो? अबे अम्माइ मार्छ मार्छ। यो के हो? बँदेल? ए कस्तो डेन्जर रहेछ भाइ।
बहिनी शिला
भोको भोको भोको
किरामा बस्यो
आ खतरा हो मान्छे। अबै अबै पाउरोटी र तरकारीहरू अनि पिठो खाँदो रहेछ यसले। ए हामी यता छौँ, बाघ त्यता छ अरे, हामी पनि यता छौँ त हौ।
क्या बोला तूने?
यहाँ टाउको हाल्छ कान्छी।
बाघ जस्तै देख्छ यहाँ नि।
अँ माथि बिचमा हो त्यहाँ। त छ भन्छ त यार। बुइ do not speed, जथाभावी नथुक्नु होला। अब बाघ हेर्ने मान्छे चाहिँ एकदम धेरै देखिन्छ हाम्रो चिडियाखानाभित्र। बाघको हेर्ने मान्छेको सङ्ख्या धेरै छ अरूको भन्दा। बाघ त डेन्जर भाइ, डेन्जर। अमै ऊ बाघ हेर्नु त बाघ। ओहो पौडीमा खेलिरहेको रहेछ बाघ त।
गर्मीमा त अनि पानीमा शीतल चाहिहाल्छ नि।
यसलाई नि पानी मजासँग चाहिँदो रहेछ। यहाँ चाहिँ राम्रोसँग देख्दो रहेछ। अबे खतरा, अबे अबे यस्तो बाघको जस्तो पावर चाहिँ हो के। बाघको एरिया यति धेरै त छैन रहेछ के। ए छैन रहेछ। बाँदर यता छ त। ओहो भित्र सानो बाँदरहरू। यो त ढेँडो। यहाँ नि बाघ। ओहो यहाँभित्र पो रहेछ बाघ त। गुफाभित्र बाघ देख्नुभयो गाइज, देख्नुभयो गाइज, यो भित्र छ है बाघ चाहिँ। मेरो क्यामेराले फोकसै दिएन। इन्द्र हामी कता छौँ? हामी यता छौँ भन न है।
आगेकै ठाउँमा
हामीले बाघ हेरेर आइसकेका छौँ। अब हिप्पोपोटामस चाहिँ हेर्न बाँकी छ। कहाँ छ
गैँडा,
खै
गैँडा हो?
जल गैँडा रे।
जलगैँडा। यतापट्टि के गैँडा हो?
हेर्न भित्र
यतापट्टि एक सिँगे गैँडा, यतापट्टि जल गैँडा। हो खतरा डुबेर बसिरहेछ यहाँ,
भित्र हेर्नु।
ढाड मात्रै देख्दो रहेछ। भन्न अझ फेरि
त्यसले शून्य भयो।
भैँसी हो त।
गैँडा मम्मी, गैँडा, जल गैँडा रे, जलमै बस्दा रहेछ है।
जलगैँडा हिप्पोपोटामस। अनि यतापट्टि रहेको छ हाम्रो एक सिँगे गैँडा।
त्यो नि मरे जत्तिकै।
एकदम घामले यिनीहरूलाई एकदम घामले एकदम भइरहेको छ कि एकदम।
कति गर्मी हुन्छ होला।
अहिले हाम्रो ठ्याक्कै बजिसकेको छ, 12 बजिसकेको छ। अनि त्यही भएर यहाँ यस्तो छ कि गाइजहरू, गैँडा किन हिलोमा बस्न मन पराउँछ? गर्मी भएमा शरीरको तापक्रम घटाउन झिँगा र किराहरूबाट जोगिनलाई पनि बस्दो रहेछ।
के हो?
के?
हाई, यी जलगैँडाहरू 70% समय पानी र 40% समय आहारमा खोजीमा सुतेर बिताउने गर्दछ।
त्यो चाहिँ के रहेछ?
ओ my God, यहाँ पनि रहेछ गाइज, यत्रो ठुलो गाई, ठुलो रहेछ नि, ठुलो ठुलो ठुलो।
यो के हो?
नेपालभित्र र वरिपरि पाइने जङ्गली जनावरहरू
यो सिलु रे, सिलु भने के हो?
वन बिरालो, स्याल, ढेँडो, मल्जी स्याप्रो,
के के कति थरी रहेछ हेरौँ त।
हेर न यहाँतिर त पिसाब गर्न गन्ध आउने
कृष्ण सागर, रुख छुचुन्द्रो, सानो मुसा, माछा।
हात्ती नै रहेछ, कहाँ छ त हात्ती त?
हात्ती
हात्ती हुन्छ।
चौरी गाई नै रहेछ।
हात्ती यहीँ छ नि उता पर। चौरी गाईहरू, ब्वाँसो, याक, यो माखोर हुँदो रहेछ, नयन।
यी चौरी गाई करेन।
छ्या, यहाँतिर पिसाब गर्न के रहेछ?
जाऊ, अलिक गनाउँदो रहेछ यहाँ त एकदम स्मेल चाहिँ खराब स्मेल आउँछ। खोइ गोही यहाँ बनाएको रहेछ है गाइजहरू, यहाँ आर्टिफिसियल गोही देख्न सक्नुहुन्छ यहाँ। यो चाहिँ आर्टिफिसियल हात्ती।
उ त्यहाँ हेर न हात्ती,
ओहो हात्ती, हात्ती हेर्नु, हात्ती हात्ती आयो, हात्ती
हात्ती यता हेर्न, यता आइज, ऊ गयो।
अबुई आमा, कति ठुलो त।
हात्ती यति बुढो हात्ती भएछ अहिले। हात्ती आयो, हात्ती आयो। स्कुले बाबु नानीहरू पनि आएको रहेछ आज जू घुम्नलाई। सानो बाबु नानीहरू एकदम डिसिप्लिन भएर बाबु नानीहरू पनि आएको रहेछ। अर्ना
अर्ना मम्मी,
चिसो चिसो पानी अर्नाको झरनाको।
आमामामा सिङ त
ओए हेलो
यो पनि रहेछ अर्ना।
पाण्डव, जनावरलाई खाना नखुवाउनुहोस्।
चिम्पान्जी भने
आ पापा, यो भैँसी कहाँबाट छिर्छ यस्तोमा?
चिम्पान्सी। आमामा पोखरी छ त्यो, ए रहेछ।
अनि यो भैँसी त तिनीलाई त साह्रै के हो हिप रहेछ है।
के रहेछ मम्मी?
हिलो माटो न घाँस हुनु, माटै माटो हेर्न।
घाँस त उनीहरूले दिइहाल्छ नि, जति खाऊ।
अनि यस्तो तमासा
हिलो नि चाहियो उसलाई, सबै थरी चाहिन्छ।
अब त्यही सुत्छ, ऊ ऊ ऊ सुत्यो।
गर्मी भएर सुतेको पानी खोज्यो
जाउँ।
पानी। अरूमा त यसो हुँदैन पो।
यो के हो?
चिम्पान्सी
चिम्पान्जी हो। चिम्पान्जी एक्लै खेलेर बसिरहेको छ रहेछ,
एक्लै रहेछ बिचरा।
उसको साथी छैन रहेछ। सिमाङ वन मान्छे। हात्ती कति बुढो भएको, हात्तीले घाँस खाएछ। हात्ती मेरो सानो हात्तीको माउते, सानो लगाम लाएर हात्तीलाई बिचरा।
यहाँ
भने यसले कसरी खाँदो रहेछ? हात्ती मेरो साथी।
होइन,
कति एकदम बुढो भइसक्यो हात्ती बिचरा। हात्ती भागिहाल्यो।
कति वर्ष हुन्छ धेरै नै।
के माग्यो? हात दिएर माग्यो बिचरा। आपा सब
ओकरा चिन्ह केना के चिन्हलकै?
अङ्गुर त यसले त मजासँग।
बुझै छै सब चोरै।
अभी अभी अभी
पानीभित्रबाट निकालेको
भालु हो हजुर, भालु।
ऊ जित्यो।
यो के चितुवा? ए चितुवा रहेछ। चितुवा है गाइजहरू, यो चितुवा है गाइजहरू। यतातिर
चितुवा
रेस्टिङ अवस्थामा छ यता चितुवा दुईटा,
उही आमा, ऊ माथि रुखमाथि त्यसलाई बस्ने ठाउँ नै रहेछ।
कमन लियोपार्ड।
ऊ यता उयो
15 देखि 20 वर्ष बाँच्छ यो पनि।
खै
अहिले हामी लगभग चिडियाखानाको बिचतिर भागमा आइपुगिसकेका छौँ।
बिरालो
हात्तीदेखि लिएर सबै धेरै जनावर हामीले 10-15वटा जति हेरिसक्यौँ। अब हामी बिस्तारै अब यतातिर अगाडि अगाडि बढ्दैछौँ गाइजहरू। भिडियोमा बनिराख्नु होला, हेरिराख्नु होला। हामीले सकेसम्म तपाईँहरूलाई सबै यहाँ भएको सबै जनावरहरू देखाउने कोसिस गर्छु। हाम्रो भिडियोमा हेरिराख्नु होला। भिडियो चाहिँ राम्रो छ भने लाग्यो भने चाहिँ लाइक गर्नुहोस् है त गाइजहरू।
यहाँ चरा रहेछ, कोटेरो मुनिया,
जनावरहरू हेरिसक्यो, अब पक्षीको पालो, पन्छीहरू हेर्ने पालो हो। यो चाहिँ के हो?
कोटेरो मुनिया।
चरा चिरबिराइरहेको छ यो भित्र, सानो सानो चराहरू, कोटेरो मुनिया, सानो सानो टन्नै चरा
अम्मामामामा दुम्सी
पढाएको थियो कि यो। यिनीहरूले स्मेल, डेन्जर स्मेलहरू छोड्छन् भनेर आफ्नो एरिया बचाउनको लागि पनि यिनीहरूले चाहिँ स्मेल छोड्छन् भन्थ्यो नि कि हामीले इथोलोजीमा बेसी यी जनावरहरूको बारेमा पनि अध्ययन गर्नुपर्ने हुन्छ।
बिरालो रे।
हामीले बिएससीको अध्ययनमा चाहिँ यो कुराहरू नि हुन्छ। त्यो यता हेर्न सक्नुहुन्छ चितुवा, चितुवा छ दुईटा। मिस्टर राजी राणा बलमाथि बसिरहेको छ ल। हो है, ए त्यही भएर यसलाई बल नि दिएछ। कस्तो हात त ठ्याक्कै छ है हाम्रो।
कस्तो सेम मान्छे जस्तै क्या, हात खुट्टाको नङ पनि
मिस्टर राजी राणा भन्छ नि उसको नामै। ल
मजाले बसेको
हाई
हातहरू पनि त्यस्तै सेम खुट्टाहरू।
रिसायो क्या यो?
त्यो कुर्सी चाहिँदो रहेछ बस्न पनि बलमा।
बलमा बसेछ।
ओइ हेलो
ए अर्को नि रहेछ त।
दुईटा पो रहेछ।
हेलो,
त्यो महँगो होला,
ओइ
मान्छे हो यो त। हो मान्छे
मान्छे हो।
ल
ऊ हेर्न
यो हाम्रो पुर्खा हो क्या गाइजहरू, हाम्रो पुर्खा बाजे। यहीँबाट हामी एकदम विकसित हुँदैखेरि हामी मान्छे हुँदै आएको त हो नि।
बात तो सही है।
है चरा भन्यो भने त्यत्रो ठुलो छ
घाम चर्को लाग्यो है गाइजहरू आज एकदम। इमु
जस्तो रहेछ।
इमु रे यो चाहिँ